आजको पालिका बहसमा इलामको रोङ गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बो हुनुहुन्छ। स्याङ्बोजी, तपाईँलाई म पालिका बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, नमस्कार,
तपाईँलाई पालिका बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब इलाम भनेको पर्यटकहरूको लागि गन्तव्य हो, धेरै सम्भावना भएको जिल्ला हो कृषिको लागि पनि।
हजुर हजुर,
के छ तपाईँको गाउँपालिकाको विशेषता मलाई बताउनुहोस्। लोभ लाग्दो अवस्था छैन गाउँमा, अहिले प्रगति भइरहेको छैन, जताततै होमहोस्टे मौरीका घारसँगै गुन्द्रुकका परिकार।
हो, हजुर हजुर।
बताउनुहोस्।
हाम्रो रोङ गाउँपालिका चाहिँ झापा र इलामको नजिकको सीमा क्षेत्रमा पर्दछ। झापाको उच्च जनघनत्व र छोटो दूरीमा चिसो मौसममा पुगिने पालिका हाम्रो, र यहाँनिर कृषि र
त्यति सम्भावना भएको एकदम हावापानी राम्रो छ
हजुर कृषि र धार्मिक पर्यटनको अत्यन्तै ठुलो सम्भावना र यहाँनिर चाहिँ वार्षिक 1.5-2 लाख रुपियाँ 1.5-2 लाख पर्यटक भित्रिने गर्दछ। र हामीले यसलाई कसरी क्यास गर्ने, जनतालाई यो पर्यटकसँग कसरी जोड्ने, पर्यटनको सम्भावना छ भनेर सरकार कराइरहने, तर त्यो सम्भावना अथवा त्यो पर्यटकको फ्लोसँग हाम्रो नागरिकलाई कसरी जोड्ने भन्ने चाहिँ सूक्ष्म प्लान छैन, गर्दैन।
होइन? तपाईँहरूसँग पूर्वाधारै छैन नि, त्यति धेरै पर्यटक जान्छन्, कहाँ बस्ने कहाँ खाने
पूर्वाधार पनि छैन, तर पूर्वाधारको हकमा पनि हामीले भौतिक संरचना बनाएर विश्व पर्यटन बजारमा नेपाल सरकारले अझै पनि 10-20 वर्ष यो आर्थिक अवस्था यस्तै रहँदासम्म प्रतिस्पर्धा गर्न सक्दैन। थोरै पैसामा प्रकृतिलाई सजाउने हो जुन कार्य हामी गर्दैछौँ। प्रकृतिलाई सजाइसके पछाडि आउने पर्यटकसँग हाम्रो किसानको उत्पादनलाई जोड्न सकिएन भने आउने जाने हेर्ने, ल आज यति आयो भोलि यति आयो हेर्ने मात्रै बाहेक अरू केही पनि उपलब्धि हुँदैन। त्यस कारणले गर्दा हामीले कृषि उत्पादनहरू, रैथाने उत्पादनहरूलाई कसरी चाहिँ ब्रान्डिङ गर्ने, प्याकेजिङ, मार्केटिङको सवालमा गोजीमा पैसा बोकेर खान पाइने गुणस्तरीय अर्ग्यानिक कुरा भनेर उफ्रिने उपभोक्ता हामीसँग ती नजिकै झापामा छ। यहाँ ती मासतिर 20, 30, 40 किलोमिटर माथिको किसान जो उत्पादन गरेर बजार पाइन भनेर रुने किसान यहीँ छ। यो दुईटालाई कसरी जोड्ने भन्ने सवालमा रोङ गाउँपालिकाले सूक्ष्म ढङ्गले विश्लेषण गरेर काम गर्दैछ।
होइन? रोङ गाउँपालिकामा पर्यटन र कृषिमा राम्रो सम्भावना छ, तर त्यसमा केही गर्नु तपाईँले सक्नु भएन,
हजुर, होइन, हामी गरिरहेछौँ।
गरिरहनु भएको छ।
अब यो सबै अपेक्षा
त्यसो भए के के गर्नुभयो, 1 2 3 भन्नुहोस् न, तपाईँले गरेको राम्रो काम के के त?
हामीले कृषि उत्पादनहरूको ब्रान्डिङ, प्याकेजिङ र मार्केटिङको सवालमा एउटा मिसनै बनाएर हामीले काम अगाडि बढाएका छौँ। वर्षमा एउटा दुईवटा आइटमलाई ब्रान्डिङ गरेर किसानको उत्पादनको भ्यालु चेनसहित मार्केटमा पुर्याउने गरेको एउटा संयन्त्र, एउटा प्लानिङलाई सेट गरेर अगाडि बढाएका छौँ, जसमा गुन्द्रुक र सिस्नो ब्रान्डिङ प्रक्रियामा गुन्द्रुक गरिसक्यौँ, सिस्नो यो वर्षको प्रक्रियामा छ। अर्को मौरीको महलाई उच्च मूल्यमा बिक्छ हाम्रो मह, त्यो अरू डाबर हनीको जस्तो त्यो अरू बजारमा पाइने मह जस्तो होइन। हाम्रो चाहिँ अत्यन्तै उच्च गुणस्तरको मह छ। महलाई पनि हामीले बजारीकरणमा पुर्यायौँ।
होइन, बजार पाएको छ महले, तपाईँहरूले उत्पादन गरेको महले बजार पाएको छ।
हाम्रो रोङ मह सधैँ र सबै ठाउँ किन्न पाइँदैन, हाम्रो स्लोगनै त्यही हो। हाम्रो मह तपाईँले बिर्ताबोटको कुनै स्टोरमा, कुनै सपिङ कम्प्लेक्समा पाउनुहुन्न। हाम्रो मह किन्नलाई ग्राहक यहीँ आउनुपर्छ। हामीले बेसलाइन सर्वे गर्दा हाम्रो उत्पादनभन्दा डिमान्ड चाहिँ 20 गुणा ठुलो छ। त्यस कारणले गर्दा हामी आफै पनि मह किन्नु पर्यो भने किसानसँग सम्पर्कमा रहेर क्युमा बस्नुपर्छ। भनेपछि हाम्रो महको बजारको समस्या छैन, मात्रै उनीहरूको परिश्रम मेहनत अनुसारको मूल्य पाइरहेको अवस्था छैन। अहिले 1500 रुपियाँ किलो बिक्री हुन्छ। यो महको मूल्य 3000 4000 हुनुपर्छ भन्ने हाम्रो भनाइ छ, हाम्रो सोचाइ छ, लक्ष्य छ। भ्यालु चेन्जमा यसमा काम गर्नु छ।
त्यसो भए अब शिक्षामा तपाईँले के के गर्नुभयो त? शिक्षामा सुधार ल्याउनु पर्छ नि होइन, ल्याउन सक्नु भएको छ?
शिक्षामा सुधारको लागि शिक्षा भन्ने कुरा चाहिँ आज छुएर भोलि सुधार आउने चाहिँ एउटा विषय होइन। यसमा सूक्ष्म अध्ययन गरेर लाग्न जरुरी छ। देशैभरि शिक्षाको गुणस्तर खस्किनु, विद्यार्थी सङ्ख्या सरकारी विद्यालयमा घट्नु एकमात्र कारण शिक्षक हो भन्ने एउटा आरोप लागेको छ। 100मा 2-4 जना शिक्षक गलत होला, ती 2-4 जना शिक्षकको कारणले गर्दा बाँकी 95% शिक्षकहरूलाई त्यही आरोप लागिसकेपछि शिक्षकहरूको पनि मनोबल गिरेको अवस्था छ। त्यस कारणले उच्च मनोबलका साथ शिक्षकहरूलाई हाम्रो यो शिक्षा सुधारमा लगाउनु पर्ने पहिलो प्राथमिकता हो शिक्षा सुधारमा। त्यस कारणले त्यो सवालमा हामीले गलतलाई गलत, सहीलाई सही भन्ने गरेको हामीले नीति अँगालेर अगाडि बढेको छौँ। एक अर्को कुरा शिक्षाको सुधार गर्नको लागि शिक्षक जति नै कराए पनि दिनमा 24 घन्टामा 6 घन्टा विद्यार्थी उहाँहरूसँग हुन्छ र 365 दिनमा 220 दिन उहाँसँग रहन्छ, बाँकी सबै समय अभिभावकसँग रहन्छ। त्यही विद्यार्थी बोर्डिङमा पठाउँदा टाई लगाइदिने, टिफिन गाडीमा खाजा पठाइदिने, लिन जाने, पुर्याउन जाने। तर त्यही विद्यार्थी झिकेर सरकारी विद्यालयमा लगायो भने टाट पनि लाछा छैन, चप्पल लाछा छैन, होमवर्क गऱ्यो गरेन, गयो पुग्यो पुगेन स्कुल, स्कुलबाट आइपुग्छ कति बेला आइपुग्छ, त्योसँग कुनै सरोकार राख्दैन अभिभावकहरू। त्यस कारणले गर्दा यसमा सबैभन्दा जिम्मेवार
होइन मिन कुमारजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले महिनाको एकपल्ट विद्यार्थीको सट्टामा अभिभावकले पढ्नुपर्ने व्यवस्था गर्नुभयो होइन, त्यो कस्तो व्यवस्था गर्नुभएको हो, त्यो कति प्रभावकारी भएको छ, किन यस्तो व्यवस्था गर्नुभयो?
हो, म त्यसमै जाँदैछु। अभिभावक शिक्षा होइन, हामीले भर्खरै सुरु गरेँ। त्यस कारणले गर्दा अभिभावकलाई जिम्मेवार बनायौँ भने मात्र शिक्षाको सुधार गर्न, गुणस्तर सुधार गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अब अभिभावकलाई सुधार्न के गर्ने भन्दा अभिभावकले अभिभावक शिक्षाको लागि महिनामा एक दिन विद्यालय आउनुपर्ने हामीले नीति बनाएका छौँ। भर्खरै कार्यविधि पास गरेका छौँ। रोस्टरहरू यसमा चाहिँ 15 जना छनौट गरेर उहाँलाई तालिम दिँदैछौँ। अभिभावक सहजीकरण पुस्तिका तयारी गरिसक्यौँ। त्यसलाई चाहिने चाहिँ सामग्रीहरू, स्टेसनरी सारा कुराहरूको तयारी गरिसक्यौँ। अब यो तिहार पछाडि लगत्तैदेखि महिनामा एक दिन हामी अभिभावकलाई पढाउँछौँ। अनुपस्थित अभिभावकले वडाको सिफारिस शुद्ध रोकिने गरेको कार्यविधिहरू बनाएका छौँ। अनिवार्य उपस्थित गराउँछौँ।
होइन, अभिभावकलाई कसले तालिम दिन्छ मलाई बताउनुहोस्, तालिम दिने को?
यो भयो भने हाम्रो सहजकर्ता 15 जना सहजकर्ता छनौट गरिसकेका छौँ। उहाँहरूलाई चाहिँ अब विशेष तालिम दिएर सहजीकरण पुस्तिका हामीले लोकार्पण गरिसकेका छौँ गाउँपालिकाले तयार गरेर, र 15 जना सहजकर्ता हुनुहुन्छ। र यसलाई पछि गएर अरू थप वृद्धि गर्ने या कसरी जाने भन्ने कुरा एक वर्षको प्र्याक्टिकल हेरिसके पछाडि हामी यसको रणनीति चेन्ज गर्छौँ। र यो अभिभावक शिक्षा लागू गरिसके
अभिभावकहरूले कसरी लिएका छन्? अभिभावकले तपाईँलाई साथ दिएका छन्? अभिभावकहरू तयार छन् तपाईँहरूको निर्माणमा?
अत्यन्तै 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 उत्साहित हुनुहुन्छ अभिभावकहरूले। विद्यालय विद्यार्थीको गुणस्तर चाहिँ सरले पढाउँदा हुन्छ भन्ने कुरामा मात्रै फोकस छ। त्यहाँ चाहिँ बाल स्याहारदेखि लिएर पोषणको कुरादेखि लिएर संस्कारदेखि लिएर थुप्रै कुराहरूबाट पनि शिक्षाको गुणस्तर सुध्रिन्छ भन्ने कुरा जानकार छैन। त्यस कारणले हामीले तयार गरेको पुस्तिकामा यी सबै कुराहरूलाई समेटेका छौँ। मोबाइल कसरी छुन दिने, खेलाउन दिने लगायत थुप्रै कुराहरू संस्कारको कुरासहित हामीले अभिभावक शिक्षाको कोर्समा तयार गरेका छौँ। यो शिक्षाले मलाई लाग्छ विद्यालय सुधारमा ठुलो मद्दत पुर्याउँछ र यो कार्यक्रम भोलिको दिनमा अन्य पालिकाले पनि कपी गर्न सक्छ, गर्ने सम्भावना धेरै छ।
होइन, अभिभावकले पढ्ने दिन पढाइमा डिस्टर्ब हुन्छ कि हुँदैन विद्यार्थीहरूलाई?
होइन, त्यो दिन चाहिँ हामी कक्षा 8 भन्दा माथिको विद्यार्थी ऊ घरमा बस्ने, अभिभावक विद्यालय आउने। अभिभावक विद्यालय आउँदा विद्यार्थीहरूले के शिक्षा त्यो दिन भन्दाखेरि मलाई विद्यालय पठाउँदा मेरो बुवा आमाले कति दुःख गर्नु हुँदो रहेछ, घरको व्यवहारिक कुरा के के रहेछ, ती कुराहरू विद्यार्थीले घरमा बसेर शिक्षा। किताब मात्रै शिक्षा होइन, उसले भोलि हाम्रो कृषि प्रधान देश हो, भोलि चाहिँ कलेज सकिसकेपछि पढाइ सकिसकेपछि ऊ उद्यमशील हुनुपर्छ, व्यावसायिक हुनुपर्छ। त्यसको लागि त सानोदेखि व्यवहारिक शिक्षा त लिनु पर्यो नि त। गाउँ स्कुलमा गएर किताब पढ्दा मात्रै पढियो भन्ने त होइन। त्यस कारणले विद्यार्थीलाई पनि त्यो व्यवहारिक पक्षहरू सिकाएर लानुपर्ने भएकोले 8 कक्षाभन्दा माथिको विद्यार्थी त्यो दिन घरमा बस्छ, अभिभावक स्कुल आउनुहुन्छ, अभिभावकलाई पढाउँछौँ लगायत थुप्रै गतिविधिहरू यसभित्र चाहिँ छ।
अभिभावकहरू सहभागी भएनन् भने के गर्नुहुन्छ? सबै आएनन् भने?
हामीले वडाबाट प्राप्त गर्ने सिफारिसमा चाहिँ रोक लगाउने तयारी छ र हामी अर्को कार्यक्रम आजको मितिमा एउटा कार्यपालिकाबाट एउटा कार्यक्रम पास गर्दैछौँ, विद्यार्थीसँग अध्यक्ष भन्ने कार्यक्रम कार्यविधि। त्यो कार्यविधिमा थुप्रै चाहिँ फाइदाजनक विद्यार्थीलाई चाहिँ फाइदा हुने खालको कार्यक्रमहरू छन्। ती कार्यक्रममा अभिभावक नआउने विद्यार्थीहरू समावेश हुन नपाउने भन्ने हो भने विद्यार्थी स्वयंले मेरो बुवा आमा जसरी गइदिनुपर्छ, मलाई गाउँपालिका यो कार्यक्रमबाट म वञ्चित हुन्छु तपाईँले अनुपस्थित रहिदिनु भयो भने। त्यस कारणले विद्यार्थी विद्यार्थीबाटै अभिभावकलाई स्कुलसम्म उपस्थित गराउने।
होइन, अनुकूल नहुने अभिभावकहरूले के गर्ने त? कतिपय त काममा व्यस्त होलान्।
अनि त्यो त त्यो भवितव्यको कुराहरूमा त्यो क्लच राखेका छौँ, अभिभावक परिचय पत्र राखेका छौँ, परिचय पत्रको ब्याक साइडमा नवीकरण गर्ने, त्यो उपस्थितिमा हस्ताक्षर गराउने लगायत कुराहरू छन्। उहाँ अनुपस्थित रहनुको कारण प्रमाणसहित
होइन, जागिरमा गएका के गर्ने त अभिभावकहरूले, जो मान्छे काम गर्छन् सरकारी अफिसमा अथवा विभिन्न ठाउँमा?
जानुपर्छ, जागिरमा रहेको पनि जानुपर्छ। किनभने एउटा बोर्डिङमा राम्रो बोर्डिङको चाहिँ के अरे चाहिँ अभिभावकहरूलाई बोलाएको बेलामा हाम्रो देशका ठुल्ठुला नेता गगन थापा, विश्वप्रकाशहरू त गएर लाइन लागिरहेको हुन्छन् भने, ठुल्ठुला सचिवहरू त गएर लाइन लागिरहेको हुन्छन् भने सरकारी विद्यालयमा अभिभावक आउनु पर्दैन त। त्यसमा पनि हाम्रो त 95% किसान भएको ठाउँ हो, त्यस्तो समस्या नहोला। यसमा अभिभावक कसलाई मान्ने भन्ने कुरा हो। त्यसमा पहिलो प्राथमिकता बाबाआमै हो। बाबाआमा नभएको ठाउँमा उसको चाहिँ परिवारभित्रको जुनियर सदस्य, यसरी हामीले प्राथमिकता ऱ्याङ्किङ गरिदिएका छौँ। र दुवै बाबाआमै जागिरे रहेका हाम्रो गाउँपालिकाको भूगोलभित्र छन् भने पनि उहाँहरूको नानी बोर्डिङमा छ। सरकारी विद्यालयमा किसानको गरिबको छोराछोरीहरू छन्।
ती कुराले सहर बजारमा हजुरले भनेको कुराले समस्या पार्ला, हाम्रो पालिकाभित्र पार्दैन।
होइन, विद्यार्थीको 1 रुपियाँ बचत गर्ने अभियानमा तपाईँ के गर्दै हुनुहुन्छ
अब यो चाहिँ हामी आज कार्यपालिकाले पास गर्दैछौँ।
यसबारेमा बताइदिनुहोस् न, तपाईँ एकदम विस्तृत जानकारी दिनुहोस् न।
यो चाहिँ आजको कार्यपालिकाले कार्यविधि पास गर्दैछौँ। अध्यक्षसँग विद्यार्थी कार्यक्रमको भित्रको एउटा विशेषता, एउटा कार्यक्रम हो यो। दैनिक रु 1 रुपियाँ उसले बचत गर्छ, हामी 1 रुपियाँ बचत गरिदिन्छौँ। उसको इच्छा अनुसार जति पनि गर्न सक्छ, तर हाम्रो चाहिँ एकै हो लिमिट। यो चाहिँ किन गरियो भने हामीले गत साल 20 लाख रुपियाँ छात्रवृत्तिमा पैसा बाँड्दा सारा विद्यार्थीहरूले फारम भरेका थिए, 10,000 20,000 को दरले पाए, कोही पनि खुसी थिएन। त्यो फारम नभर्नेहरू पनि त्यत्तिकै बाहिर छन्। यो स्थायी समाधान होइन। यसलाई स्थायी समाधानको लागि के गर्ने भन्ने सोचमा हामी धेरै अध्ययन गर्दाखेरि उनीहरूलाई एउटा बचतको संस्कार सिकाउने हो भने चटपटे खाने, मिठाई खाने, फुर्मस गर्ने पैसाहरू लगायती उहाँहरूले सेभिङ गर्ने एउटा कल्चरको चाहिँ डेभलप गर्ने हो र हामीले थोरै पैसा हालिदिने हो भने उहाँहरू कक्षा 1 देखि बचत गरेर 12 पास गरेर कलेज जाने बेलासम्ममा यी छात्रवृत्तिभन्दा दसौँ बिसौँ गुणा ठुला कोष उहाँहरूसँगै रहने रहेछ, हुने रहेछ। त्यस कारणले गर्दा एउटा वित्तीय साक्षरता, सेभिङको कल्चर पनि भयो। आज सबै मान्छेहरू नेपालीहरू कमाउँदा मात्रै धनी होइन्छ, जमाउँदाखेरि धनी हुन्छ भन्ने कुरा चाहिँ भुलेको अवस्था छ। त्यस कारणले सेभिङ कल्चर भयो, त्यो पनि एउटा शिक्षा भयो। त्यस कारणले यी कार्यक्रमलाई समेटेर हामी यो कार्यक्रम आजको मितिबाट कार्यपालिका दिउँसो पास हुँदैछ। मैले आज बिहानै बोल्ने यो चाहिँ पास भइसकेपछि अभिभावक अनुपस्थित रह्यो भने यो बचत सेभिङ कार्यक्रममा त्यो विद्यार्थी वञ्चित हुन्छ। त्यस कारणले गर्दा विद्यार्थीले जसरी पनि बुवा आमा पक्रेर लिएर आउनुहुन्छ, पठाउनुहुन्छ स्कुलमा।
त्यसमा अब तपाईँले स्वास्थ्य क्षेत्रमा के गर्नुभयो त प्रगति? त्यहाँका जनताले निःशुल्क सेवा पाएका छन्?
स्वास्थ्य क्षेत्रमा स्थानीय तहले धेरै ढाँट्नु हुँदैन। स्वास्थ्य क्षेत्रमा प्राथमिक उपचारको लागि दिने सेवा सुविधालाई चुस्त र दुरुस्त हामीले बाँड्न सक्ने औषधिहरूलाई व्यवस्थित ढङ्गले बाँड्ने, हामी ठुल्ठुला उपचार गर्छौँ, ठुल्ठुलो अस्पताल खोल्छौँ भनेर जनतालाई ढाँट्नु हुँदैन। हामीले गर्दैनौँ, सक्दैनौँ, नसक्ने कामलाई नसक्ने भनेको छौँ। तर वर्षमा एकपटक वडा टोल लेभलबाट शिविर सञ्चालन गरेर गाउँभरिका रोगी सङ्कलन गरेर ठुलो शिविर राखेर उपचार गर्ने, त्यहाँ ट्रिटमेन्ट सम्भव नभएकोलाई ठुलो अस्पतालसँग समन्वय गरेर उपचार गरिदिने भन्ने एउटा प्लान छ। र स्थानीय तहले रोग लागिसकेकोलाई उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिने कार्यमा चाहिँ बढी काम गर्नु जरुरी छ नेपालको स्थानीय तहले। त्यस कारणले गर्दा रोग लाग्न नदिनको लागि हामी चाहिँ ध्यान शिविर, योगादेखि लिएर अन्य थुप्रै गतिविधिहरू, पाठेघरको चाहिँ स्तनको क्यान्सरको चाहिँ स्क्यानिङहरू गर्दैछौँ। गत वर्ष हामीले 22 जना महिलामा एचपी भाइरसको सङ्क्रमण देख्यौँ, उहाँहरूलाई चाहिँ औषधि विभिन्न ट्रिटमेन्ट गरेर चाहिँ क्लियर पार्यौँ। कम्तीमा प्रारम्भिक चरणमा हामीले त्यो देख्न पायौँ, त्यो ठुलो उपलब्धि हो। 22 जना महिलाको स्तन क्यान्सर, पाठेघरको क्यान्सर हुने सम्भावना एचपी भाइरस देखिसकेकोलाई निर्मूल पार्नु भनेको त्यो ठुलो उपलब्धिको रूपमा हामीले लिएको छौँ। त्यस कारणले गर्दा रोग लाग्न नदिन सवालमा हामी धेरै काम गरिरहेका छौँ।
होइन, स्वास्थ्यमा तपाईँले गर्नुभयो होइन, तर पनि जनता निःशुल्क उपचार चाहन्छन्, त्यसमा तपाईँ सफल हुनु भएन।
जनताको अपेक्षा सबै त स्थानीय तहले पुरा गर्न सक्दैन, हामी ढाँट्नु हुँदैन। हामीसँग भएका स्रोत साधनलाई सुव्यवस्थित ढङ्गले परिचालन गरेर गर्न सक्ने काममा हामी चाहिँ कुनै पनि
त्यसो भए जाँदा जाँदै मलाई ठ्याक्कै भन्नुहोस्, सडकमा के छ, खानेपानीमा के छ प्रगति, एक घर एक धारा?
खानेपानी सयौँ योजना छन्। 3 तहको सरकार, हामीभन्दा माथिल्लो 2 तहको सरकार, विशेष गरेर प्रदेश सरकार अन्तर्गत आउने खानेपानीको आयोजनाहरू स्थानीय तहलाई समन्वय नगरिकन जताततै गरेको अवस्था छ। दिगो प्लानसहित गरेको छैन। यो सवालमा स्थानीय तहले जति कराउँदा पनि प्रदेश अन्तर्गतका खानेपानीको कर्मचारीहरूले हामीलाई व्यवस्था गरेको छ। त्यस कारणले गर्दा खानेपानीको जसोतसो अहिलेलाई समाधान केही टोलहरू बाहेक सबैतिर पुगेको छ, तर त्यो दीर्घकालीन समस्या समाधान छैन। भोलिको दिनमा मुहान सुक्ने, व्यवस्थापन म्यानेजमेन्ट सिस्टमहरू नभएको अवस्थाहरू छ। यी विषयमा सङ्घीय खानेपानी विभागसँग छलफल गरेर ठुला परियोजनाहरू एउटा यसपालि छिर्दैछ।
प्रदेश सरकारको सहयोग छ तपाईँलाई? प्रदेश सरकारको पनि सहयोग छ?
प्रदेश सरकारको 16वटा योजना सञ्चालन छ। ती योजना कहाँ कहाँ छ भनेर उहाँहरूलाई बोलाएर सोद्धा पनि एकछिन कन्फ्युज हुनुभयो, हामीलाई सबै जानकारी छैन। प्रदेश सरकार स्थानीय तहसँग समन्वय नगरी काम गरेको अवस्था छ खानेपानीको हकमा। सडक पूर्वाधारको हकमा हाम्रो मेची राजमार्ग बाहेक अरू सबै कच्ची सडक छन्। हाम्रो स्रोतले पिच गर्न पुग्दैन। अहिले पनि बाटो नयाँ खन्नुपर्ने, ट्र्याक चौडा विस्तार, ग्रेड सुधार, मोड सुधार गर्नुपर्ने थुप्रै काम भएकोले गत वर्ष मात्रै 186वटा उपभोक्ता समिति गठन गर्नु परेछ। ती सबै कुरालाई व्यवस्थापकीय पक्षलाई घटाउनलाई यान्त्रिक उपकरण गाउँपालिका आफैले 2टा भ्याकुलोडर, एउटा स्क्याभेटर, एउटा डिजेल बोक्ने पिकअप हामीले यस वर्ष खरिद गरेको छौँ। अब खन्नुपर्ने मिसिनले गर्ने काम पालिका आफैले गर्दाखेरि आगामी वर्षमा हाम्रो करिब 1 करोडले गाउँपालिकाको सबै मागहरू वार्षिक रूपमा काम गर्न सकिने रहेछ, इन्धन र व्यवस्थापन खर्च 1 करोड भयो भने। त्यस कारणले त्यो ढङ्गले एउटा पाटो अगाडि बढाएको छौँ भने स्थायी संरचनाहरूको लागि एउटा वडामा एउटा परियोजनाको रूपमा अलिक ठुलो बजेट घटाउने र क्रमशः काम गर्ने र सङ्घ र प्रदेशसँग ठुलो आयोजनाहरूको लागि लबिङ गर्ने हामीले गर्न सक्ने काम यो छ र सङ्घ र प्रदेशसँग हामी समन्वय गर्ने भनेर एउटा स्ट्राटेजी बनाएर अगाडि बढेको छौँ।
मणिकुमार याङ्गोजी, अब मलाई के बताउनुहोस् भन्दा जाँदा जाँदै पालिका बस तपाईँलाई कस्तो लाग्छ मणिजी?
अत्यन्तै पालिका बस अत्यन्तै राम्रो छ। त्यसमा पनि यो पालिका बस आफैमा राम्रो भयो होइन, तपाईँ हजुरको सक्रियता, तपाईँ सक्रिय पत्रकारिताको एउटा उदाहरण पात्र ऋषि धमलालाई तपाईँको कारणले यो पालिका बस अत्यन्तै राम्रो लाग्छ।
Thank you so much Maniji, समय दिनुभयो पालिका बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै धेरै।
यो हो नेपाली रेडियो